नमस्ते, राधे राधे। आज म हजुरहरूलाई यस्तो राम्रो भाग्यरेखाको बारेमा वर्णन गर्नेछु, व्याख्या गर्नेछु, एकदमै सूक्ष्म एनालाइसिस गर्नेछु, डिप एनालाइसिस। मैले 3-3 महिना 6-6 महिनाको पनि घटनाक्रमहरू मैले आज हजुरलाई यो भिडियोमा देखाउनेछु। यो हात देख्नुभएको छ, एकदमै राम्रो हतेली रहेको छ, अत्यन्तै राम्रो भाग्यरेखा देख्न सक्नुहुन्छ। केतुबाट सुरु भएर सिधै तपाईँको यो शनि पर्वतसम्म पुगेको भाग्यरेखा एकदमै बेस्ट मानिन्छ, एकदमै युनिक भाग्यरेखा, अत्यन्तै राम्रो भाग्यरेखा, करोडौँको सपना देख्ने, करोडौँ पैसा कमाउने भाग्यरेखा हो। यो भाग्यरेखाको बारेमा व्याख्या गर्नेछु र तपाईँको हातमा पनि के कस्ता रेखाहरू छन् यो भाग्यरेखा सँगसँगै आफ्नो भाग्यरेखा पनि हेर्न सक्नुहुनेछ। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। आउन सुरु गरौँ। यो हतेलीलाई म जुम गरेर देखाउँछु हजुरलाई। 28 को राउन्डमा अत्यन्तै ठुलो खर्चको योग, 27मा पनि खर्चको योग यहाँनिर छ, 29मा खर्चको योग यहाँनिर छ, 31मा खर्चको योग यहाँनिर छ, अनि त्यस पछाडि 35मा एकदमै ठुलो आइसल्यान्ड बनेको छ, यहाँनिर एकदमै ठुलो खर्च हुन्छ। अर्थात् यो अराउन्ड 31 भन्दा पहिले भएको खर्चभन्दा केही गुणा ठुलो खर्च यहाँनिर हुनेछ 35 को राउन्डमा, त्यति राम्रो साइन मानिँदैन। अब हजुरलाई म अरू देखाउँछु। यहाँनिर एउटा यो रेखा यसरी अगाडि गएर यहाँनिर टच भएको छ, अर्थात् नाडीका रेखाहरू, साना साना रेखाहरू यसरी टच भएको छ। यस्तो अराउन्डमा 1 रुपियाँ पनि पैसा बचत हुँदैन, पैसा अत्यन्तै राम्रो कमाउने योग रहन जान्छ, लाखौँ पैसा कमाउने योग रहन जान्छ, तर 31 अराउन्डसम्ममा 1 रुपियाँ बचत गर्ने योग रहँदैन। यस्तो अवस्थामा म्याक्सिमम पैसा खर्च हुने योग रहन जान्छ र त्यस पछाडि चाहिँ सानो सानो पैसा बचतको योग रहन जान्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले दुईटा बक्सको साइन बनेको छ। यो 35 प्लसको उमेरमा, अर्थात् 35देखि लिएर 44 को अराउन्डमा एउटा बक्सको साइन जहाँ जग्गा जमिन जोड्ने योग रहन जान्छ र 44देखि 52 को अराउन्डमा अर्को बक्सको साइन, त्यहाँनिर जग्गा जमिन जोड्ने योग रहन जान्छ। अब म हजुरलाई अर्को कलर लगाएको हतेलीमा लगेर जान्छु, त्यहाँ स्पष्ट रूपमा हामीले 3-3 महिनाको व्याख्या गर्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसलाई म जुम गर्छु पहिला, एकदमै क्लियर हजुरले देख्नु भएको होला। र हजुरले यहाँनिर देख्न सक्नुहुनेछ यस्तो गजबको यहाँनिर फिस साइन बनेको छ सूर्य रेखामा, सूर्य पर्वतमा। यो फिस साइनले जातकलाई करोडपति बनाउँछ। यो पनि पहिले तपाईँलाई जानकारी दिएँ मैले भाग्यरेखा वर्णन गर्नुभन्दा अगाडि। यो साइनले व्यक्तिलाई करोडौँको मालिक बनाउने गर्छ, नो डाउट। 2-4 करोडको सम्पत्ति यिनीहरूसँग नर्मल्ली पनि हुने गर्छ। अब म भाग्यरेखामा लगेर जान्छु, यो सँगसँगैलाई म मेटेँ। पहिला 35 वर्षसम्मको व्याख्या गरौँ, यो अराउन्डसम्मको हामीले व्याख्या गरौँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ 27को अराउन्डमा खर्चको योग, 28को अराउन्डमा खर्चको योग, अनि 31को अराउन्डमा यहाँनिर खर्चको योग छ। योभन्दा अगाडि मैले भने यस्तै साना नाडीका रेखाहरू हजुरले देख्न सक्नुहुनेछ, एकदमै सूक्ष्म रेखा। यसले गर्दाखेरि जातकले 31 अराउन्डसम्म 1 रुपियाँ पनि पैसा बचत नगर्ने योग रहन जान्छ, पैसा नकमाउने योग रहन जान्छ। र 31 अराउन्डदेखि माथितिरको म वर्णन गर्छु। त्योभन्दा अगाडि पैसा नकमाउने योग होइन, कमाउनु त कमाउने तर बचत नगर्ने योग बुझ्नुहोला। अब 31देखि माथितिर म हजुरलाई लगेर जान्छु है त। अब यहाँदेखि 35 अराउन्डसम्म म व्याख्या गर्छु। 31मा खर्चको योग, अनि त्यस पछाडि 32, 33, 34, 31मा खर्चको योग, 31 इयर्स 2 मन्थमा खर्चको योग, 31 इयर्स 9th मन्थमा खर्चको योग, अनि 32 इयर्स 6 मन्थमा खर्चको योग, 33मा खर्चको योग, 33 इयर्स अनि 3 मन्थमा खर्चको योग, 33 इयर्स अनि 9 मन्थमा खर्चको योग, अनि 34मा खर्च छैन, 34 इयर्स अनि 5 मन्थमा खर्चको योग, अनि 35मा त आइसल्यान्ड छँदैछ, मैले हजुरलाई अघि नै भनिसकेँ। अब 35 इयर्सदेखि माथितिर जाउँ, यसलाई मैले मेट्छु। अब 35 इयर्सदेखि माथितिर यहाँनिर आइसल्यान्ड बनेको छ, यसले खर्चको योग दिन्छ, नो डाउट। अब त्यस पछाडि यहाँनिर कुनै पनि ठाउँमा तपाईँले यस्तै काटेको रेखा देख्नु हुँदैन। यसको मतलब 35 इयर्सदेखि माथितिर अत्यन्तै राम्रो पैसा कमाउने योग रहन जान्छ, खर्च कम हुने योग रहन जान्छ। कहिलेसम्म हेर्नुहोस् यहाँनिर। अब यहाँनिर 45मा यहाँनिर सानो खर्चको योग देखिएको छ, यहाँनिर खर्च हुन्छ, अनि यहाँनिर अफसुटहरू पनि देख्नुभएको छ, हजुर राम्रो पैसा कमाउने योग रहन जान्छ। र हल्का यहाँनिर तपाईँको 37को राउन्डमा ठुलो लगभग लगभग खर्चको योग छ भन्दा पनि हुन्छ 37को राउन्डमा। त्यस पछाडि कुनै पनि खर्च छैन। यहाँनिर 45मा खर्चको योग रह्यो, अनि जग्गा जमिन जोड्ने योग चाहिँ छँदैछ। यो 43को वरपरको राउन्डदेखि पहिले नै जग्गा जमिनको लाइन बनेको छ, त्योभन्दा अगाडि जग्गा जमिन जोड्ने योग पनि रहन्छ र त्योदेखि माथितिर पनि जग्गा जमिन जोड्ने योग रहन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले लगभग लगभग 48 या त 52को राउन्डमा ठुलो खर्चको योग रहेको छ, जस्तो कि 48को राउन्डमा खर्चको योग, 49मा पनि आइसल्यान्ड बनेको छ ठुलो खर्चको योग, अनि त्यस पछाडि 52को राउन्डमा एकदम एकदमै ठुलो खर्चको योग रहेको छ। 53 को अराउन्डमा पनि एकदमै ठुलो काटेको खर्चको योग रहेको छ। अनि 54 देखि लिएर 56 सम्म यहाँनिर एकदमै स्टेबलै छैन भाग्यरेखा। यस्तो अवस्थामा ठुलो लस बिहोर्न पर्ने स्थिति रहन जान्छ यो अवस्थामा। अनि त्यस पछाडि 55 क्रस गरेर 56 क्रस गरेर भनौँ, विशेष गरिकन 55मा अलिकति राम्रो देखिएको छ, तैपनि खर्चै हुन्छ यो। अनि 56 देखि माथितिर यो अत्यन्तै राम्रो भाग्य रेखा देखिएको छ, अर्थात् 65 अराउन्डसम्म अत्यन्तै राम्रो पैसा कमाउने योग रहन जान्छ। अब यो हातमा करोडपति बन्ने योग कहिले रहेछ त भनेर हेर्दाखेरि यो हातमा करोडपति बन्ने योग लगभग लगभग 35 इयर्सदेखि लिएर अराउन्ड योसम्म अर्थात् 48 अराउन्डसम्म अत्यन्तै हाई चान्स करोडौँको पैसा कमाउने योग र 48 अराउन्डदेखि धेरै ठुलो खर्चको योग पनि रहन्छ र 35 देखि तलतिर पनि लगभग खर्चको योग रहन्छ। यो अराउन्ड अत्यन्तै सुनमा सुगन्ध भनौँ या त सुनै सुन फलाउने समय भनौँ होइन, लगभग 35 देखि लिएर यो अराउन्डसम्म अत्यन्तै राम्रो व्यक्तिले पैसा कमाउने योग रहन जान्छ। आशा छ तपाईँले आफ्नो हातबाट पनि धेरै कुरा थाहा पाउनुभयो होला र यो डिप एनालाइसिस हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउने भिडियो हजुरकै कमेन्टको आधारमा मैले बनाउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।